अहिले 52 वर्ष पुगेँ सर, 15वटी बुढी भए। काम, दाम, नाम तिनवटा कुरा एकै ठाउँमा मैले पाएँ। पाँचवटा बच्चा छन्, त्यहाँमाथि एउटा अपङ्ग छ। मान्छे त म 52 वर्ष पुगेँ, पुगेर के गर्नु, तर 16 वर्ष जस्तो जोस जाँगर छ मसँग।
दर्शकबिन नमस्कार, साझा टेलिभिजनको अनलाइन पर्दामा उपस्थित छु म गोविन्द अनेक। आज हामी तपाईँको माझमा एक विशेष कुराकानीको साथमा फेरि जुटिसकेका छौँ। फ्रेममा तपाईँले देखिसक्नु भएको छ, हाम्रो बीचमा हुनुहुन्छ आजको दिनमा अत्यन्त चर्चित कलाकार, हैन, तपाईँहरूलाई चिनिराख्नु भएको, देखिराख्नु भएको, पर्दाहरूमा हेरिराख्नु भएको लोकप्रिय अनुहार हुनुहुन्छ, समाजसेवी पनि हो उहाँ, लक्ष्मण चौलागाई खिन्ते काका भने पछाडि नचिन्नेको हुनुहुन्छ होला र उहाँसँगको यो विशेष कुराकानी लिएर तपाईँको माझमा उपस्थित भएका छौँ। यो भिडियो सामग्री अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। हामी धेरै बोल्दैनौँ, उहाँलाई स्वागत गर्नतर्फ लाग्छौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदमै आरामै।
हुन त कलाकारिता क्षेत्रमा लागेको मान्छे होइन, कलाकारिता क्षेत्रमै कलाकारिताको काममै दिनहरू बितिरहेको हुन्छ होला, त्यसको अलावा कसरी बितिरहेको छ हिजो आजका दिनचर्याहरू?
अब अलिकति डर थियो, हाम्रो यो कोरोना सम्बन्धीको चाहिँ अलिक डरै थियो, डरले बितिरहेछ। अब काहीँ सुटिङमा गइन्छ, सुटिङमा गएपछि नलाग्ने हो कि भनौँ, ख्वाक्कार गरेर खोक्छ, खोक्दा नसरिहाल्ने हो कि भनौँ, अलिकति ज्वरो आएको हुन्छ। हुन त रुवा खोकीले नै आएको हुनसक्छ। अब हामीलाई शङ्का चाहिँ न ठ्याक्कै कोरोनै हो कि भन्ने अलिक डरले बितिरहेछ। अब काम त चलिरहेछ।
अत्यधिक व्यस्त हुनुहुन्छ तपाईँ, धेरै चर्चित चर्चित टेलिसिरियलहरूमा तपाईँको अनुहार, त्यति मात्र होइन चलचित्रहरूमा पनि तपाईँले आफ्नो अभिनय प्रस्तुत गरिसक्नु भएको छ। अरू यावत कुराहरूलाई एकछिन पछाडि जोड्ने नै छौँ। सुरुमा तपाईँको चाहिँ परिचय र तपाईँको थोरै पृष्ठभूमिबाट जोड्यौँ न त।
नमस्ते, म लक्ष्मण चौलागाई, मेरो घर काभ्रे हो, हाल म कोटेश्वरमा बस्छु। अब मेरो परिचय यही हो, हामी अब 5जना दाजुभाइ छौँ। अब कलाकारितामा म लागि न हजुरबाउले गरे न बाउले गरेको होइन, मेरो परिवारले कसैले गरेको थिएन। मलाई एकदम टेलिभिजनमा अनुहार देखाउने ठुलो रहर, ठुलो इच्छा भएकाले म लागेँ। अब लाग्दाखेरि के भन्छन् भने सुरुमा कति पैसा आउँछ भन्छन्। अब सुरुमा पैसै आउँदैन, आफूसँग त्यो अनुसारको प्रतिभै हुँदैन कि एकदम हाइलाइट चिनेको हुनु पऱ्यो कि राम्रो प्रतिभा हुनु पऱ्यो, त्यो पनि थिएन। अनि मैले आदरणीय काम गर्दै गर्दै जाँदाखेरि मेरा गुरु आदरणीय, मैले उहाँका गीत एकदम सुन्थेँ। हाम्रा घरमा चुलो बलेन भन्ने गीत सुनेर घाँस काट्न जाँदा चौतारीमा बसेर गालामा हात लाएर गनननन गीत गाउँथेँ उहाँको, एकदम रनन गीत गाइसकेपछि अहिले उहाँलाई भेट्न पाएर एउटा गीत गाउन पायो भने ठुलो इच्छा थियो, त्यो मेरो एउटा इच्छा पुरा भएको छ। मैले एउटा गीत पनि गाएँ। मेरा गुरु हुनुहुन्छ भोजराज काफ्ले, उहाँबाटै सुरुवात गरेँ हो मैले। र अहिले गीत पनि गाएँ, धर्मपुत्र भन्ने गीत। सर एउटा गीत गाउन मन छ भनेको, अनि थिम कस्तो छ, तपाईँलाई कुन मनपर्छ, कस्तो किसिमको मनपर्छ भन्नुभयो। अब मेरा छोराछोरी विदेशमा थिए, मलाई यस्तो गाउन पाए हुन्थ्यो भनेको सरले बनाइदिनु भयो। मैले गीत गाएको छु। त्यो गीतको सानो टुक्रा म टिप्स हजुरलाई दिन्छु है त। छोराछोरी भए पनि दुःखै दुःख पाइयो, छोराछोरी भए पनि दुःखै दुःख पाइयो, मर्ने बेला पानी खुवाउने धर्मपुत्र चाहियो। जुल्फी कपालमा, जुल्फी कपालमा, छोरा भए के बर, छोरी भए के बर, जे भए नि चल्छ नेपालमा। मेरो आदरणीय गुरु भोजा काफ्लेले बनाइदिनु भएको मेरो स्वर होइन है दर्शकबिन, एकदम रहरले गाएको मैले। तपाईँले कतिले हेर्नुभएको छ भने हेर्नु होला, नहेरेको छ भने लक्ष्मण चौलागाई धर्मपुत्र भनेर हेरिदिनु होला। सेयर सब्सक्राइब के के हो त्यो मलाई थाहा छैन, तपाईँलाई पनि थाहा छ है दर्शकबिन।
गीत अत्यन्त मिठो गीत पनि गाउनुभयो तपाईँले होइन। सँगसँगै तपाईँको चाहिँ अभिनय विशेष तपाईँको पहिलो प्राथमिकतामा रहन्छ। धेरै चाहिँ टेलिसिरियलदेखि लिएर म्युजिक भिडियोदेखि लिएर चलचित्रमा देखिन्छ होइन। कतिपयले एउटा विधा बनाएका हुन्छन् कि कतिले चलचित्रतिर मात्रै गरिरहेका हुन्छन्, कति चाहिँ टेलिसिरियलतिरै आफ्नो चाहिँ समयलाई खर्चिरहेको हुन्छन्। यति धेरै गायन अनि त्यस पछाडि टेलिसिरियलहरूमा चाहिँ अभिनय, चलचित्रमा पनि काम, कसरी समयको व्यवस्थापन गर्नुहुन्छ?
अब यस्तो छ, हजुरले भनेको कुरो ठिक हो सर, यो गोविन्द सरले भनेको कुरो एकदम राइट हो। कोहीले गीत मात्रै गाउँछन्, कोहीले चलचित्र मात्रै बनाउँछन्, अब कोही कोहीले चाहिँ तपाईँको अभिनय मात्रै गर्छन्। म चाहिँ अलिक कस्तो भयो भने सबै काममा रहर गर्ने भएँ कि, गीत पनि रहर एउटा गाइहालेँ, एउटा मात्रै होइन तिनवटा गाएको छु। अहिले समय रह्यो भने फेरि पनि गाउँछु।
त्यसै गरी म ठुलो फिल्म पनि खेल्छु। मैले ऐश्वर्य पनि खेलेको छ, लुटेरा पनि खेलेको छ, भीमदत्त पनि खेलेको छु, किस्मत टू पनि खेलेको छु, लोग्ने मान्छे पनि खेलेको छु। त्यस्ता तिसौँ मैले दर्जौँ खेलिरहेको छु। त्यसै गरी भर्खर भर्खर आउँदैछ अधुरो प्रेम कहानी, हिरोको बाउ बनेर खेलेको छु। गौरव लागेको छ, खुसी लागेको छ, हेरिदिनु होला। अझै पनि गरी ऊर्जा आएको छ। मान्छे त म 52 वर्ष पुगेर के गर्नु, तर 16 वर्ष जस्तो जोस जाँगर छ मसँग।
त्यही त, उमेरले अलिकति चाहिँ होइन वयस्कतिर भनौँ न, एक खालको वृद्ध अवस्थातिर ढल्किँदै गर्दा भनौँ न पनि तपाईँको यो जुन खालको कामप्रतिको जोस जागर होइन ऊर्जा छ, यो कसरी प्राप्त हुन्छ हाम्रो दर्शक श्रोतालाई बताइदिनुहोस् न।
यो कामले गरेको हो। जुन काम गर्न चाहिँ मान्छे खुसी हुन्छ नि एउटा, किनभने मन्दिरको पुजारीलाई राजनीति गर्न आइज भने उसले गर्दैन। राजनीति गर्ने मान्छेलाई मन्दिरको पुजारी बस भनेर बस्नेवाला छैन। मान्छे जुन ठाउँमा जहाँ रमाएको छ त्यहीँ छोडिदिनुपर्छ। जुन जुन क्षेत्र रमाएको छ त्यहीँ छोडिदिनु। मलाई यो अहिले काम त मैले धेरै गर्दै आएको थिएँ, अरू काम पनि मैले गरेको थिएँ। त्यो कामको बारेमा समय पुग्यो भने म बताउँला। मैले धेरै काम गरेर आउँदाखेरि अहिले यो क्षेत्रमा मैले काम, दाम, नाम तिनवटा कुरा एकै ठाउँमा मैले पाएँ। मान्छेलाई चाहियो नि त्यही हो दर्शकबिन। मान्छेलाई पहिला काम चाहिन्छ, काम गरेपछि मेरो दाम खोइ भन्छ, दाम कमाएपछि टन्न कमाउँछ, अनि त्यहाँबाट के खोज्छ, नाम खोज्छ। मलाई अहिले तिनटै कुरो एक ठाउँ भएको हुनाले मैले एकदम काम गरेको छु, ऊर्जा छु, खेल्छु। खिन्ते काका भन्छन्, म बसमा चढ्छु, मलाई सिट छोडिदिन्छन्। वाह, मलाई कति गौरव लाग्छ मनमा नै। त्यहाँ त भन्ने कुरो मिलेन। बाटोमा भेट्छु, खिन्ते काका हाई भन्छन्, हाई भन्छु, वाह यी त मेरो फ्यान रहेछन्। त्यसै गरी म तपाईँको कतै सुटिङमा जान्छु, सर टिकटक बनाउन खिन्ते काका भन्छ, टिकटक बनाउनु म 52 वर्ष पुगेँ मान्छे। म सका मान्छे कति घरमा छोराले पैसा दिएन, बुहारीले हेला गरो, बोलेनन्, छोराछोरी यस्तो गरेर हिँड्छन्। मलाई त सबैतिर माया माया छ, मलाई ऊर्जा हुँदैन त।
यति धेरै जोसदार होइन यो तपाईँको कुराकानी, तपाईँको कामप्रतिको लगाव होइन, फ्यानहरू त्यत्तिकै हुनुहुन्छ तपाईँलाई चाहिँ फलो गर्ने होइन, तपाईँ अझै पनि यति चाहिँ तपाईँको कन्टिन्यू यति चाहिँ स्ट्रिक्टली तरिकाले काम गरिरहनु भएको छ, त्यसलाई कसरी लिनुहुन्छ?
गर्छन् मलाई। अब नेपालमा पनि घरतिर गयो, गाउँतिर नै वा खिन्ते काका एकचोटि भेट्न पाए हुन्थ्यो भन्छन्। त्यो कोटेश्वर महादेव स्थानमा खिन्ते काकाको चिया पसलै हालेको छ। अब अहिले खिन्ते काकाको पसलमा तपाईँ आउनुभयो भने महादेव स्थानमा भेट्न सक्नुहुन्छ मलाई। अब भेट्न त दर्शकबिन काम आउँछ, बिहानै उठ्छु, कहिले राति हुन्छ होइन, अब कहिले चाँडै रोल हुन्छ घर आउँछु, कहिले ढिलो हुन्छ अबेर आउँछ, कहिले नभेटिन नि सक्छ। तर मलाई खिन्ते काका जताततै गयो, डाइरेक्टर साहबले नि खिन्ते काका भन्छन्। यो नाम राखिदिने आदरणीय मेरा गुरु प्रकाश सुवेदी सरले हर्के हल्लामा राखिदिनु भएको। पहिला मैले वकिलको रोल खेलेको थिएँ, वकिलको रोल खेलेपछि त्यसै लाछु कालो कोट भन्ने थियो मेरो, तर वकिलो सिद्धो रोल पाइएन। सर रोलै भएन, अब के गर्ने त, तपाईँको सिद्धो भन्नुभयो। अनिखेरि केही खेल्न पाए हुन्थ्यो, के खेल्नुहुन्छ त भने मलाई भारी बोक्ने भयो भने हुन्थ्यो सर भनिसकेपछि अनि सरले, प्रकाश सरले मलाई भारी बोक्ने रोल हालिदिनु भयो। अहिलेसम्म त्यहीँबाट म खिन्ते काका भएको छु। मेरो गुरुलाई यहीँबाट नमस्कार, जहाँ भए पनि यो प्रकाश सुवेदीले राखिदिनु भयो नाम।
तपाईँ थुप्रै खालका टेलिसिरियलहरूमा खेल्नु भएको छ होइन, जस्तो हर्की हलदार, रिसानी माफ, फोकटलालको गाह्रो छ, तितो पिरो लगायतमा चाहिँ तपाईँ कतिमा खिन्ते काका अन्य अन्य टेक नामहरूले यति बेला तपाईँलाई यहाँ उपस्थित गराइरहँदा तपाईँको त टेलिसिरियलमा देखिने भूमिका अर्थात् डाइलग त दर्शक श्रोतालाई सुनाउनै पर्छ। एउटा यति बेला हर्की हलदारको सुनौ या रिसानी माफको सुनौ अर्थात् गाह्रो छको एउटा डाइलग सुनाइदिनु न।
धिक्कार छ मेरो जिन्दगी, पाँचवटा बच्चा छन्, त्यहाँमाथि एउटा अपङ्ग छ। मेरो बच्चाहरूलाई एक छाक मिठो खान, एक जोर राम्रो लुगा लगाउन र स्कुलमा पढाउन नसक्नाले मेरी बुढीले मलाई छोडेर पहिला गई। सबै कुरा हुनु गरिब कहिल्यै नहुनु, गरिबले गर्दा आज म रोएर बस्नु परेछ। यो बुढेसकालमा मैले तातो पानी तताएर दिने मान्छेसम्म छैन।
यो कुन चाहिँ टेलिसिरियलको डाइलग?
रिसानी माफमा नि छ, अनि अर्को पनि छ मेरो रिसानी माफमा। मेरो दाउरीको र मेरो जोडी छ त्यहाँ, हाम्रो मेरी छोरी छ पुतली। मैले एउटा दाउरी गीता देवी आदरणीय अब मेरो बहिनी पर्छन्, अब रोलमा गर्दा दुईजनाको अब सहकार्य भइरहन्छ, त्यसमा हामीले खेल्छौँ। एउटा माया प्रेम अब कथामा त्यही नै हो दर्शकबिन, तपाईँहरूलाई थाहै छ।
कस्तो जिन्दगी, बल्ल बल्ल एउटा बिहे गरौँ भनेको 4-4 तोला सुन चाहिन्छ अरे। म भारी बोक्ने भरियाले सुन कहाँबाट लिएर अनि मैले बिहे गर्ने? हामी गरिबको जिन्दगी गयो छैन। तैपनि दाउरी म तिमीलाई भारी बोकेर भए पनि मैले ट्याङ्कामा सुन किनेर राखेको छु। आखिरी बिहे अगाडि पनि दिनुपर्छ, बिहे पछि नै दिनुपर्छ। म अहिले नै दिन्छु, तिमी मसँग बिहे गर है।
अत्यन्त राम्रो यो चाहिँ डायलग तपाईँले सुनाउनु भयो। सामाजिक कथाहरूमा आधारित रहेर टेलिसिरियलहरू बनिरहेका हुन्छन्, यो वास्तविकता पनि हो होइन? तपाईँको वास्तविक जीवन र यो जुन तपाईँ कलाकारिता क्षेत्रको जीवन छ, यसलाई कसरी चाहिँ तुलना गर्नुहुन्छ आफ्नो वास्तविक जीवन र एउटा पर्दाको जीवनलाई?
मैले गाह्रो त हरेक ठाउँमा छ। हामी कस्तो मान्छे भने गाह्रो त मलाई मात्रै होइन, सबैलाई छ। सबै सफलतामा सजिलैले पुगेका छैनन्। किनभने खोलाको सिरानका ढुङ्गा कस्ता हुन्छन् भने छेस्काइला हुन्छन्। त्यो लड्दै पड्दै लड्दै पड्दै पुच्छारमा पुग्दा के हुन्छ, त्यो लोहोरो हुन्छ। किन त्यो लोहोरो भएपछि किनभने त्यसले सिलौटोमा नुन खोर्सानी पिच्छ। आज हामी पनि त्यही भएका छौँ। हामी हरेक काम गर्दै गर्दै ठक्कर खाँदै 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 यहाँ आइपुगेका छौँ। अनि यो आउँदाखेरि हामीलाई काम गर्न त्यति गाह्रो छैन, सजिलो छ, त्यति पार लाग्दैन अहिले।
यो तपाईँको यो कलाकारिता क्षेत्रमा प्रवेश गर्न चाहने, कलाकारिता क्षेत्रमा लाग्न पाए हामीलाई पनि कसैले सहयोग गरे कसरी चाहिँ त्यहाँसम्म पुग्ने होला, हामीलाई पनि केही कुराहरू दिनुहुन्थ्यो कि केही सहयोगको चाहिँ आश्वासनहरू आउँथ्यो कि भन्ने लाग्न सक्छ, उहाँहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
हजुरले गोविन्द सरले ठिक प्रश्न सोध्नुभयो। म यी कुराहरू मैले पनि टेलिभिजनमा पहिलाको इन्टरभ्यू सुन्दा त्यस्तै लाग्थ्यो मलाई पनि। आज हजुरले ठ्याक्कै मेरो मनको कुरा भनिदिनु भयो। मलाई पनि लाग्छ दर्शकबिन तपाईँलाई पनि लाग्न सक्छ। तपाईँहरूलाई यति खेल्ने मन छ भनेदेखि मेरो नम्बर 9849962033 सम्पर्क गर्नुहोला। खेल्नलाई पाइन्छ, असम्भव भन्ने छैन, सम्भव छ। अलि निरन्तरता धैर्य गर्नुपर्छ। तपाईँ मलाई सम्पर्क राख्नु, तपाईँलाई टेलिसिरियल, ठुला फिल्महरू, गीतहरूमा खेल्न मजाले पाइन्छ। तर आजकै भोलि होइन, अलिकति धैर्य चाहिँ गर्नुपर्ने हुन्छ। सम्पर्कमा आउनुहोला, खेलौँला है।
भने पछाडि प्रतिभा भएका, एउटा चाहिँ सम्भावना बोकेका व्यक्तिहरूलाई चाहिँ तपाईँबाट सहयोग हुने कुरा चाहिँ घोषणा गरिसक्नुभयो, यसको निम्ति हामी धन्यवाद दिन चाहन्छौँ। जो तपाईँको निम्ति तपाईँले सम्पर्क नम्बर पनि छोड्नु भएको छ, त्यस्ता इच्छुक व्यक्तिहरूले सम्पर्क गर्नुहुनेछ। थोरै कुरा अर्को कुरालाई मैले एउटा विषयवस्तु उठान गर्छु। तपाईँ टेलिसिरियल अनि चलचित्रमा काम गरेको, यो टेलिसिरियल र चलचित्रमा काम गर्दाको भिन्नता के छ?
अब ठुलो चलचित्र भनेको चाहिँ तपाईँको 2 महिनालाई ढ्याक्कै ठेक्का लेख्नुपर्छ, त्यहाँ सिस्टम बसिरहेछ। अब सिरियल भनेको चाहिँ के छ भने अब भोलि बिहान एउटा चाहियो भने अर्कालाई भने हुन्छ, कोही मान्छे भ्याएन भनेदेखि खिन्ते काका कसैले भ्याएन भने खिन्ते काका म वैकल्पिकमा पर्छु, म सिधा सिधा पनि परेको छैन। अब बाहरू हुन्छ, मेरो अच्च गुरुहरू, मेरो एकदम अग्रज गुरुहरू हुनुहुन्छ, अब रामचन्द्र बा हुनुहुन्छ, सुदीप बाहरू हुनुहुन्छ, लक्ष्मण विक्रम बाहरू हुनुहुन्छ। अब उहाँहरूले भ्याएन भने खिन्ते काका पनि छन् है भन्ने चाहिँ अलिकति बजारमा गएर त्यो रोल चाहिँ त्यहाँभन्दा पछि मैले पाएको छु। जे होस् 10 जनाभित्रमा खिन्ते काका पनि छन परेको छ, एउटा गर्व लाग्छ। अनि डाइरेक्टर साहबले के भन्छ, खिन्ते काकाले ल्याउन भन्नुहुन्छ, कतै मिटिङ बस्नुहुन्छ, खिन्ते काकालाई हाल्नु ठिकै छ ऊ पनि भने पनि मान्नुहुन्छ भन्छन्। अनि त्यसले गर्दाखेरि डाइरेक्ट एकपल्ट काम गरेपछि फेरि बोलाउनुहुन्छ, फेरि जान्छु, खिन्ते काका तपाईँलाई रोल छ है, हस् सर भन्छ, मलाई ऊर्जा अगुवाई गर्छ। त्यसले गर्दा मैले काम पाइरहेको छु सर।
जुन तपाईँको लगाव छ, जुन तपाईँको मेहनत छ, अझै त्यो सफलतातर्फ चढोस्, हाम्रो तर्फबाट शुभकामना पनि व्यक्त गर्दछौँ। यो टेलिसिरियलहरूको सन्दर्भमा छोडे जोडे तपाईँ त धेरै अनुभव बटुलिसक्नु भएको छ, पुराना कलाकार हुनुहुन्छ। टेलिसिरियलहरूको एक खालको बाढी नै आएको छ कि त्यसले एउटा टेलिसिरियलहरूले दिने विषयवस्तु गुणस्तरमा केही खटपट गरेको छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
लाग्छ। किन लाग्छ भनेदेखि अब कतिले त राम्रै चिज राम्रै आफ्नो आफ्नो विषयवस्तु कथा बनाएर देशको बारेमा दिया हुन्छ भने कोहीले चाहिँ कसरी हिट मात्रै हुन्छ, जे बोलेर पनि हुन्छ भनेर पनि गरेका छन्। मैले खेल्छु नि, अब ठुल्ठुला सिरियलहरू खेल्छु, यो खिन्ते काकाभन्दा चलेका अरू छन् भनेर लान्छन् चलेका सिरियलमा। अब सानसानाले लान्छन्, 10 भाग 15 भाग 20 भाग खेलेपछि के हुन्छ भनेदेखि बन्द गर्छन्। किन बजेट छैन, बजेट नभए हुँदैन। अब त्यो क्यामेराम्यान, लाइटम्यान होइन, अब मेकअप, अब कलाकार त्यसै त जाँदैनन्। अब 20-25 जना तपाईँको के मिलाएर जाने, 8 जना मिले 25,000 पैसा उठाए, कोहीले कोहीले 50-50 उठाए, त्यो पैसा छैन्जेल गरे। अब युट्युबबाट आए त हुन्थ्यो नि, आउँदैन। आफैले खोलेन युट्युब, अब युट्युब पैसा आएपछि चलाउने कसरी? सर बन्द भयो भन्छन्। अब बन्द हुनु त हामी फेरि खेल्न नपाउनु भयो छ सर। यो
कार्यक्रमको मध्यभागतिर छौँ हामी।
तपाईँ त कलाकारितासँग भिजेको मान्छे, कलाकारितालाई नजिकबाट चिनेको मान्छे, मेरो सबथोक कलाकारिता हो भनेर अगाडि बढेको मान्छे, यो उमेरमा पनि यत्रो चाहिँ क्रियाशीलताका साथ लागि परिरहनु भएको छ। अब अलिकति थोरै रोमान्टिक कुरालाई पनि जोड्नुपर्छ, यो दर्शक श्रोतालाई चाहिँ अलिकति इन्टरटेनमेन्ट पनि होस्। खिन्ते काका खिन्ते काका भनिरहने, खिन्ते काकालाई फलो धेरैले गर्ने, खिन्ते काकालाई पछ्याउने युवतीहरू कतिको छन् जान्न मन लाग्यो।
सर छन्, सुरु सुरुमा चाहिँ भएनन्। सुरुमा चाहिँ तपाईँको के हो भने केटी माग्न जाँदाखेरि अब भएको कुरा यथार्थै गर्छ, मोही माग्न जाने ढुँडो किन लुकुने। केटी माग्न जाँदाखेरि म 16 वर्षको पुगेको थिएँ, भर्खर जुवाका रेखी बसेको थिएँ। छोरी दिनु हुँदैन भने, अब किन भन्दाखेरि पढे लेखेको थिएन, अब हले जोत्ने हो। अनि तपाईँको के हो भने हाम्रा परालका माछ हेर्थे, त्यति खेती
तपाईँले थोरै पढाइको कुरा जोड्नुभयो, मैले जोडिहालेँ। तपाईँले औपचारिक शिक्षा लिनुभयो या लिनु भएन?
लिन मैले लिनँ। हाम्रो त पढ्नु गर्नु कुनै काम, जोतो हलो खायो माम भन्ने थियो, हलो जोत्ने मान्छे ठुलो हुन्थ्यो। अनि त्यही भएर हामी त्यतातिर लाग्यौँ, पढ्न चाहिँ पढिएन। अनि नपढेपछि नपढेको मान्छेले छोरी पनि दिएनन्, मास्टर खोजेर हिँड्थे। अब आफूले पढेको थिएन, अब त्यस कारणले अब खेती कसको धेरै छ भने त्यो हेर्थे, गाउँघरमा परालको माछ हेर्थे, अब आफ्नो त्यो पनि थिएन, त्यसो भएर छोरी पनि दिएन। मैले 9 ठाउँमा केटी नपाएको। आज अठोट लाउने गएपछि नदिने, लालटिनबाट जानुपर्छ बेलुका, अहिलेको बत्ती चलायो त्यसले बत्ती दिएन, लालटिनबाट अठोट लाउन भनेर गयो बेलुका आउनु भएन, हुँदैन भनेर 9 ठाउँ नपाएको। अहिले 52 वर्ष पुगेँ सर, 15वटी बुढी भए, फेरि सिरियलमा नि बिगारे होइन, बुढी नि बुढी छन्, छोराछोरी फेरि हिरो हिरोइनी मोडल छन्, अभिभावक बनाएर खेलेको छु। अलि ढिलो भएछ, खिन्ते काकालाई पहिल्यै भेट्न पाए बिहे गर्थेँ भन्ने पनि छन्, तर के भने तपाईँहरू ढिलो हुनुभयो, मैले बिहे गरिसकेँ भन्छु छ सर।
यो समस्याले गर्दा जस्तो कलाकारिता क्षेत्रमा चाहिँ अब तपाईँ त 15वटी बुढी छन् भन्नुभयो, यसलाई चाहिँ अब एउटा पारिवारिक रूपमा समस्या आउने होइन, यति बुढी बनाउँदै हिँड्ने टाइपको त्यो हुन्छ नि, एक खालको चाहिँ अलिकति खटपट आउने त्यस्तो हुन्छ कि हुँदैन?
हो।
कसरी सम्हाल्नु भएको छ घर व्यवहारलाई?
अब यो चाहिँ पहिला पहिला खडबड हुन्थ्यो, दाजुभाइ आमाहरूले मेरी बुढीले पनि गाली गरेर वरिपरि तपाईँको है यो केटीसँग तेरो बुढोले अब अर्की सुहानी ल्याउँछ होइन, कहाँ उता पठाएर जो मैले भन्थेँ, हुँदै हुँदै कामले
धेरै धेरै सेलिब्रेटी कलाकारहरूको त त्यो देखियो नि त, तपाईँमा त्यो लागु हुन्छ कि हुँदैन?
लागु नहुन सक्छ सर, नहुन सक्छ, लागु हुँदैन। अब 52 वर्ष पुगेको मान्छेलाई कसले अब उ गर्छ र? तैपनि के भने गाली गर्थे। अहिले त मेरो बुढी
मन बुढो हुँदैन भन्छन् नि त।
अनि त्यो त कुरो हो, स्वाभाविक नै हो, तैपनि त्यो नहुन सक्छ। म हल्का कुरा गर्दैछु, मेरो बुढीले गाली गर्थ्यो पहिला, अब अहिले बुढी रमाएर सर खुसी, दिज्यू खिन्ते काकालाई भनेर हामीलाई खेल्न भनिदिनु न, भनिदिनु अझ, वाह मेरो बुढो पनि ठाउँमा पुगेछ अहिले। अनि कतै कतै मेरो बुढीले खिन्ते काका बुढी होइन भन्छन्, भनेपछि वाह मेरो बुढाले के गरेछ, अब मेरो आमा दाजुभाइ इष्टमित्र मेरा ससुराली जम्मै खुसी अहिले, भिनाजु आउनुहोस् भन्छन् ससुराली पनि, बुढीले पनि ठिक छ है नछोड्नु काम, बन्नुहोस् बुढा हामी छौँ भन्छन्, साथ दिन्छन्। बलेको आगो ताप्छन्, दर्शकबिन निभेको ताप्दैनन्। हजुरलाई नि परे हुन सक्छ, मैले त परेको कुरो हजुरलाई भनेको।
हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा जाँदै गर्दा चलचित्रको नाम त भन्यौँ, एउटा चाहिँ अत्यन्त चर्चित चर्चित चलचित्रहरूमा तपाईँले गर्नुभएको छ, जस्तो किस्मत 2 पनि होइन, एकदम चलेको रुचाइएको चलचित्र हो, ऐश्वर्य कुरा गरिहाल्यौँ, लुटेरा, यी मध्येको एउटा मुभीमा भएको तपाईँको डायलग सुन्छु, त्यस पछाडि हामी छुट्यौँला।
सर सर यी बच्चा कहाँ जाउँ, यी बच्चाको जाने ठाउँ कहीँ छैन, बिन्ती छ हजुरले यी बच्चालाई निकाल्ने कोसिस नगर्नुहोस् सर, नगर्नुहोस्, नगर्नुहोस् सर। ड्याङ्ग लात्तीले हान्नुहुन्छ उहाँले, राजा तर मान्छेलाई लात्ती हानिस्, भगवान्लाई लात्ती हान्न सक्दैनस्, हेर्दै जा। मैले यो ऐश्वर्यमा गरेको थिएँ सर।
निकै नै दमदार दमदार चाहिँ डायलग, यसको लागि धेरै धेरै धन्यवाद दिन्छौँ। तपाईँका धेरै कुराहरू समेट्ने प्रयत्न गर्दा गर्दै पनि समयको पाबन्दी अनुसार चल्नुपर्ने हुन्छ, सकेनौँ। फेरि चाहिँ संयोग जुरेको खण्डमा हामी फेरि जोडिनेछौँ। यस्तो व्यस्त हुँदा हुँदै पनि हामीलाई यो महत्त्वपूर्ण समय उपलब्ध गराएर केही तिता मिठा कुराकानीहरू जोड्ने यो महत्त्वपूर्ण अवसर दिनुभएको हाम्रो टेलिभिजन परिवारको तर्फबाट हृदयदेखि नै आभार व्यक्त गर्दछौँ।
धन्यवाद सर, गोविन्द सर। बुवा आमा दाजुभाइ दिदीबहिनी स्वदेशमा विदेशमा बस्ने सबैलाई, म त्यस्तो कलाकार भइसकेको छैन, भर्खर म नर्सरीमा भर्ना भएको छु।
एसएलसी पहिला एसएलसी भन्थ्यो, अहिले एससी भन्छन्, त्यो पनि 12 वर्ष कति 12 वर्ष जति लाग्छ पास हुनलाई। म भर्खर 6-7 वर्षको बामे सर्ने जतिको छु। मैले तपाईँको गल्ती गरेको हुन सक्छु, हरेक कुरा बोल्न नजानेको हुन सक्छु। अब नयाँ मान्छेले, म अन्तत पुरानो थिएँ होला यो ठाउँमा, हरेक क्षेत्रमा नयाँ ठाउँमा जाँदा नयाँ नै हुँदो रहेछ। म सिक्दैछु, केही गल्ती भए माफ पाऊँ। त्यसै गरी आज मलाई सरले यो टेलिभिजन, हाम्रो साझा टेलिभिजन हेर्ने सबै बुवा आमा दाजुभाइहरूलाई नमस्कार गर्दै यसलाई लाइक, सब्सक्राइब, सेयर, घन्टी त्यो के के हुन्छ अरे दर्शकबिन, मलाई केही थाहा छैन, तपाईँलाई पनि थाहा छ, गरिदिनु होला। हस् त, नमस्ते।